पौषको 23 गते गर्न लागिरहेका छौँ। केही ढिला भयो होला, तथापि हामी समयमै छौँ। र यो कार्यक्रमलाई, यो भेलालाई औपचारिकता दिनको निमित्त नेपाल गर्ने सुरुवाती चरणमा भएको जस्तो मलाई लाग्छ। यो चाहिँ विशेष गरेर नेपाल मगर संघ जिल्ला कार्य समिति पाँचथरको आयोजनामा र फिदिम नगरपालिकाको प्रवर्धनमा चाहिँ मगरहरूको महान पर्व माघे सङ्क्रान्ति 2082 को अवसरमा नेपाल मगर संघ जिल्ला कार्य समिति पाँचथरको विशेष आयोजनामा र हामी सम्पूर्णको सहयोगमा चाहिँ फिदिम नगरपालिका 1 जिल्ला समन्वय समितिको प्राङ्गण, खुला मञ्च र बीपी पार्कको प्राङ्गणलाई सदुपयोग गरेर आगामी मिति 2082 माघ 1 र 2 गते बृहत रैथाने खाना महोत्सव चाहिँ सञ्चालन गर्ने अथवा महोत्सवको आयोजना गर्ने भन्ने मगर सङ्घको निर्णय अनुसार यसैलाई चाहिँ प्रचार प्रसारको लागि हामीले यो पत्रकार भेला अथवा सम्मेलनको आयोजना गरेको यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र मैले अलिकति छुटाएछु। म यो आयोजनामा आयोजकको रूपमा म नेपाल मगर संघ जिल्ला कार्य समिति पाँचथरको सचिव चाहिँ यो जुन महोत्सवलाई नजिकबाट हामी कार्य सम्पादनको चाहिँ दौरानमा छौँ र यहाँहरू मिडिया अथवा हाम्रो जुन विभिन्न मिडियाबाट चाहिँ यसलाई साकार र सम्पन्न तुल्याउनको लागि यहाँहरूको अवश्य पनि हातमालो चाहिन्छ र त्यहाँ हामीले अपेक्षा पनि राखेको अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जिल्ला कार्य समितिको जहिले पनि हाम्रो माघ 1 गते जुन हाम्रो माघे पर्व मनाउँथ्यौँ, यही अवसरमा यसपालि हामीले माघे पर्व मनाएकै अवसरमा हाम्रो 1 र 2 गते माघ 1 र 2 गते हाम्रो 12 जातिहरूको रैथाने खाना लोप भइसकेकोलाई अगाडि बढाउने र त्यो रैथाने खाना चाहिँ हामीले स्टल बनाएर सम्पूर्ण जात जाति तथा अरू सबैहरू आएर त्यहाँ खाइदिने एकदम त्यो खालको स्टल बनाउनेछौँ।
के के भन्छ सर?
जस्तो हाम्रो ढेँडो, सिस्नु, अचार बिचार, वाचिपारू, नेवारको आफ्नै स्टल हुन्छ, मगरको आफ्नै स्टल हुन्छ, लिम्बूको आफ्नै स्टल हुन्छ, तोङ्बाहरू के के हुन्छ, सबै त्यो हराइसकेको कुरालाई अगाडि ल्याएर हामी प्रदर्शनमा ल्याउनेछौँ।
भनेको अरू जात जातिहरूको पनि ऐक्यबद्धता छ के छ?
पनि सबै उहाँहरूको एकबद्ध आइसकेको छ।
कसरी संयोजन गर्दै हुनुहुन्छ? के के जात जातिको स्टलहरू रहन्छ त्यहाँ?
हामी सबै मगर, नेवार, लिम्बू, सुनुवार सबै 11-12वटै हुन्छ हाम्रो। सबैजनालाई समेटेर हामीले अगाडि बढाउनेछौँ।
त्यो बिक्री पनि गर्ने गरी हो कि प्रदर्शनी मात्रै कस्तो के हो?
यो प्रदर्शनीमा बिक्री पनि गराउँछौँ हामी। बिक्री नाफाहरू चाहिँ उनीहरूले आफै गर्छ नि, आएर गएर खाइदिने काम हामी सबैले गर्छौँ।
फरक फरक जात जातिको फरक फरक स्टल रहन्छ।
आफ्नो स्टल स्टल रहन्छ, त्यो हिसाबले हामी गर्छौँ।
स्टलहरू मात्रै हो कि डान्सहरू पनि हुन्छ मगरको आफ्नै डान्सहरू?
त्यसमा झाँकीहरू सबै हुन्छ, आफ्नो आफ्नो जातिको झाँकी हुन्छ, र्याली हुन्छ, सबै र्याली जात जातिलाई हामी समेटेर र्याली गर्छौँ र त्यसमा हामी झाँकी प्रदर्शन गर्छौँ।
ए हजुर,
र भोलिपल्ट दोस्रो दिन हाम्रो बेलुका सांस्कृतिक कार्यक्रम पनि हामीले राखेका छौँ, आफ्नो जातिहरूको
1 2 गते सांस्कृतिक
जातिसँगै
सम्बन्धित।
जोडिएको हुन्छ सबै कुराहरू।
ए।
समुदायमा रहेका सम्पूर्ण रैथाने खानाको समुदाय पछिको फरक फरक रैथाने खानाहरू हामीसँग छन्। ती रैथाने खानाहरूलाई समग्र रूपमा समुदायभित्रकै रैथाने खानालाई पस्किने र समुदायभित्र रहेका सम्पूर्ण जात जातिको जुन सांस्कृतिक झाँकीहरू त अब त्यो र्यालीमा रहने भइहाल्यो, 1 गते बिहान 11 बजेको र्यालीमा रहने भइहाल्यो। र त्यसका अलावा हामीसँग मनोरञ्जनका साधनहरू, अब मेला महोत्सवमा त मनोरञ्जन पनि चाहिन्छ, त्यसको लागि सांस्कृतिक प्रस्तुतिहरू र हाम्रो संस्कारगत जात जातिको मौलिक नाचहरू भर्सक आआफ्नो भाषामा भएदेखि ती मौलिक जात जातिको झाँकी अथवा आफ्नै भाषाका गीतहरू, नाचहरू पनि प्रस्तुत हुने यहाँहरूलाई म थप जानकारी गराउन चाहन्छु।
भन्न छुट्यो होइन। जस्तै यो विशेषतः अब यो चाहिँ हाम्रो यो एउटा फाल्गुनन्द पदमार्गको यो पर्यटन विकासको एउटा कार्यक्रम छ नि।
उहाँहरूसँग पनि यो मार्फत चाहिँ अब यो भएको हो होइन। जस्तै अब त्यो पदमार्गभित्र पर्ने रैथाने खानाहरूलाई चाहिँ एउटा प्रवर्धनको रूपमा चाहिँ अगाडि बढाउने भनेर चाहिँ खास चाहिँ त्यो प्रोग्राम पनि यसमा जोडिएको छ क्या, यो फाल्गुनन्द पदमार्ग।
पर्यटनसँग पनि यो कार्यक्रम चाहिँ अब एकदमै निकटता राख्ने अथवा महत्त्व राख्ने जोडिने भएको हुनाले हामी फाल्गुनन्द जुन पदमार्ग सँग पनि हामी उहाँहरू पनि यसमा चाहिँ अब सहकार्य भनौँ न अथवा उहाँहरू पनि सँग पनि हामी साथै छौँ यो महोत्सवमा जोडिएको कारणले गर्दाखेरि भन्न पनि म अनुरोध गर्न चाहन्छु। अरू केही जिज्ञासा छ भने यहाँहरूले सक्छ। त्यो उचित मूल्यमा किनेर माया गरेर खाइदिने गरेको वातावरण हुने गरेको एउटा जमघट, त्यो किसिमको मेलाको अपेक्षा हामीले यो नौलो गरेको कुरा र त्यस्तो तितो महसुस भइराखेको अवस्थामा त्यो चाहिँ मिठो होस् भन्ने चाहिँ हामीले परिकल्पना गरेका छौँ। र आजका मितिदेखि त्यही किसिमको मेला महोत्सवमा एकदमै ठुलो मास आउने र त्यो रैथाने खाना जुन तयारी छ त्यसको चाहिँ नष्ट नहुने गरी अथवा त्यो नबिग्रिने गरी त्यसको चाहिँ सदुपयोग होस् र हामी रैथाने खाना, अर्ग्यानिक खानालाई चाहिँ हामीले माया गर्न सिकौँ र सकौँ भन्ने पनि हाम्रो मेन उद्देश्य, मुख्य उद्देश्य रहेको छ। र यसरी नै यहाँहरूले चाहिँ आजदेखि उता यो पत्रकार सम्मेलन पछाडि भेला पछाडि चाहिँ प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुन म आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र साथै यो अहिलेको कार्यक्रम पनि समापन गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा सचिवज्यू। आजको हाम्रो नेपाल मगर सङ्घ कार्य समिति पाँचथरको